म प्रहरी चौकी नवीडाँडामा कार्यरत थिएँ र मलाई विभिन्न किसिमका आरोप लगाई म आफ्नो ड्युटीमा रहेको बेलामा बोलाई मलाई हिरासतभित्र हाली कारबाही भइराखेको बेलामा कारबाही भई कारागार समेत जेलमा गई। जिल्ला अदालतबाट मैले मुद्दा जितेर कुना र बेदना अदालतमा मुद्दा चलिरहेको बेलामा सबै ठाउँबाट बारम्बार मैले आफ्नो किसिमको कानुनी कारबाही भोगिराख्दा पनि भोगिरहेको बेलामा पनि मलाई चाहिँ जुन किसिमको एक प्रकारको भाइरल बनाइराखिएको छ, विभिन्न सञ्जाल, विभिन्न सङ्घ संस्था, फेसबुक पेजहरूले चाहिँ मलाई फोकस गरेर फरार अभियुक्तको रूपमा विभिन्न अपराधहरूसँग जोडेर, विभिन्न क्रियाकलापहरूसँग जोडेर चाहिँ मेरो फोटोहरू, तस्बिरहरू लगाएर चाहिँ भाइरल बनाइराखेको छ। र मलाई कुन कस्तो किसिमको मानिसले मलाई के गर्न खोजिरहेछ मलाई आफै थाहा छैन। मैले गरेको अपराधको सजाय मैले भोगिराखेको छु, मैले गरिराखेको छु र गर्दा गर्दै पनि अहिलेसम्म यो स्टेपमा आइसकेर पनि म आफू कुनै दिन मलाई पीडक हो भनेर बनाइएको थियो भने अहिले म आफै पीडित भइराखेको बेलामा पनि, म घर बसेको बेलामा पनि विभिन्न सञ्जालहरूले, विभिन्न फेसबुक पेजहरूले चाहिँ विभिन्न अपराधहरूसँग जोडेर मलाई चाहिँ बारम्बार बारम्बार फल्नाले यस्तो अपराध गर्यो, 13 वर्षको छोरी मान्छेलाई बलात्कार गर्यो भनेर मेरो फोटो जोडेर चाहिँ विभिन्न फेसबुक पेजहरूले चाहिँ मेरो भाइरल बनाइराखेको छ। किन मेरो पछाडि यसरी लाग्नुपर्ने, किन, कसले यो गरिराखेको छ, म आफै भन्न सकिरहेको छुइनँ। यो कुराहरूले मेरो परिवारहरू, मेरो भाना भान्जाहरू, मेरा दिदीबहिनीहरू, मेरो आफन्तजनहरूमा, मेरा छोराछोरी श्रीमतीसम्म हरूमा कति असर परिराखेको होला र के भइरहेछ भन्ने कुरो मेरो एक किसिमको चरित्रको हत्या भइरहेछ। कुनै सङ्घ संस्था अथवा प्रहरी कार्यालयहरूले मेरो चरित्र हत्या भएको कुराहरू कसैले पनि भनौँ, मेरो चरित्रको हत्या भएको कसैले पनि यो खोजी निन्दा गरिराखेको छैन। त्यसै कारणले गर्दा मेरो चरित्रको हत्या भएको, मैले अपराध गर्ने मान्छेलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने खालको म पनि एक किसिमको सेवकको रूपमा रहेको मान्छे हो। त्यसै कारणले गर्दा मलाई मेरा जान छोराछोरीले, बालबच्चाहरूले दिनौँ यो फेसबुक पेजहरूमा भाइरल बनाउँदै आउँदा मेरा छोराछोरी इष्टमित्रहरूले चाहिँ लगाइराख्दाखेरि मेरा छोराछोरीको मानसिक अवस्थामा कति टेन्सन भइरहेको होला र मेरा छोराछोरी बालबच्चाहरूले कति रुई कराइराखेका छन् होला, यो कसले देखेको छ र? खालि कसैको अपराधसँग संलग्नता फल्ना छ भनेर जोडिदिने, भाइरल बनाइदिने र यस्ता किसिमका जुनसुकै पेजहरूले पनि सत्य तथ्य पत्ता नलगाइकन कसले अधिकार दिएको छ भाइरल बनाउन? अर्काको चरित्र हत्या गर्नुपर्छ र गराइन्छ भनेदेखि कसले अधिकार दिएको छ? त्यो अधिकारभित्रको चाहिँ कुरा राखेर ठिक छ, मैले गल्ती गरेको छु भने मलाई कानुनी कारबाहीको दायराभित्र ल्याएर मलाई कानुनी कारबाही हुनुपर्छ र भएकै पनि छ भनेदेखि बारम्बार मलाई यस्ता किसिमका भाइरलहरू बनाएर चाहिँ विभिन्न मेरो पछाडि को लागेको छ, कसले गरिरहेछ? मैले यो फेसबुक चलाउनै नजान्ने मान्छे, फेसबुकमा हेर्नै नजान्ने मान्छेलाई चाहिँ अहिले बारम्बार यही कुरा दोहोऱ्याएर बारम्बार यही कुराहरूले चाहिँ मेरो जान छोराछोरी परिवार लगायत सम्पूर्ण मेरो आफन्त मान्यजनहरूलाई टेन्सन भइरहेछ। मेरो चरित्रको हत्या भयो, तिमीले के गर्यौ, कसो गर्यौ, के गर्न सक्यौ भनेर चाहिँ कार्यान्वयन भइरहेछ। तर यो कसैले देखिरहेको छैन। फल्नाको चरित्र हत्या भयो बा सक्यो। अहिले म आफ्नो जागिरको दौडानमा जागिरको दौडान छोडेर अदालत, जिल्ला अदालतबाट मुद्दा जितेर म पुनरावेदन अदालतको कटघरामा लडिराखेको छु। र पनि मलाई बारम्बार मेरो जीव चरित्रको हत्या किन गरिन्छ? यो यस्ता किसिमको मान्छेलाई चाहिँ सञ्चार माध्यमले अथवा फेसबुक पेजहरूले सत्य तथ्य यो पहिलो पेज लगाउने मान्छे को हो भनेर खोजी निन्दा गर्न चाहिँ जरुरी छ। र त्यस्ता किसिमको फेसबुक पेजहरूले अथवा कानुनी कारबाही विभिन्न सञ्जालहरूले कसैलाई अथोरिटी नल्याई नदिकन कसरी मेरो फोटो लगाएर चाहिँ विभिन्न सङ्घ संस्थाहरू विभिन्न अपराधहरूसँग जोडेर चाहिँ भाइरल बनाइयो। आफैलाई सम्झिँदाखेरि मलाई पागलपन लागिरहेछ, आफै मरौँ कि बाँचौँ जस्तो भइरहेछ मलाई। म जब कि एक त मेरा छोराछोरी बालबच्चा छन् भनेर म यत्रो रहँदा रहँदै पनि बारम्बार मेरो चरित्रको हत्या हुँदाखेरि मलाई कस्तो भइरहेको होला। र आम नागरिकहरूलाई पनि म यही भन्छु र विभिन्न कुराहरूलाई सेयर गर्दै हिँड्ने व्यक्तिहरूलाई पनि नबुझिकन नगरिकन सेयर गर्दै हिँड्नलाई कसले अथोरिटी दिएको छ, कसरी सेयर भयो भन्ने कुरा चाहिँ म प्रष्ट पार्न चाहिँ चाहन्छु। र मेरो यसरी चरित्रहरूको हत्या नहोस् भन्दै मेरा विभिन्न खालका कुराहरू चाहिँ विभिन्न सञ्चार माध्यमहरूले, विभिन्न सञ्जालहरूले, विभिन्न पेजहरूले चाहिँ मेरो चाहिँ कडाभन्दा कडा खोजी गरी त्यस्ता किसिमको मै नै अपराधी छु भने मलाई कारवाही हुन जरुरी छ। र मेरो चरित्रको हत्या गर्ने व्यक्तिलाई पनि खोजी गरिकन कसले गरेको हो पत्ता लगाइकन त्यसलाई पनि कानुनी दायरामा ल्याउन चाहिँ जरुरी छ भन्दै मेरो दुई शब्द यिनै सके। धन्यवाद।